सत्ता पक्षले प्रतिपक्षलाई अब पेलेरै लिएर जाने होइन, सडकमै पुर्याइदिने, भित्तैमा पुर्याइदिने, संसदमा खाली गराइदिने।
त्यस्तो होइन, हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे होइन। प्रतिपक्षको राम्रो कुरो उहाँले राख्नुभएको भावनालाई कदर गर्ने, किन पेल्नु प्रतिपक्षलाई, पेल्ने कुरो छैन।
तपाईँहरू त पेलिरहनु भएको छ अहिले। तपाईँहरू सहकारी ठगी प्रकरणमा मुछिएको गृहमन्त्रीमाथि छानबिन गर्न चाहनुहुन्न, सबैलाई थाहा छ नि।
यस्तो हो, त्यो विषयवस्तुमा राम्ररी ढङ्गले अध्ययन गर्ने, छलफल गर्ने भन्ने मान्यतालाई हामीले अगाडि बढाउँदै आएको। त्यसलाई नेपाली काङ्ग्रेसले बलजबस्तीकन लोकतन्त्रको विरुद्धमा आफै नारा लाउने, आफै जुलुस लाउने काम गर्छ र अहिले जुन संसदको मर्यादालाई नागेको छ र त्यसले गर्दाखेरि उसको भनाइमा तुक छैन। हामी के चाहन्छौँ भने सबै कुरो समझदारी सहमतिको आधारमा हामी अगाडि बढाउँ र मुलुकलाई राष्ट्रलाई बनाउनको निम्ति यो हाम्रो दायित्व हो र प्रतिपक्षले पनि राम्रो ढङ्गले सरकारलाई रचनात्मक सहयोग गर्ने हो। त्यो सहयोग नगरिकन अलिक टाउरमाहरू गरेको देखिन्छ काङ्ग्रेस, र हामीले पेल्ने कुरो त हामीले कहिले गरेको छैन काङ्ग्रेसलाई।
होइन, तपाईँले पेलिरहनु भएको छ। कङ्ग्रेसले हिजो सडकबाट घोषणा गरिसक्यो, सहकारी बचत अपचलन र दोहोरो राजधानीमा गृहमन्त्रीमाथि छानबिन गर, अनि तपाईँहरू छानबिन गर्न तयार हुनुहुन्न।
यस्तो हो, के इस्युमा छानबिन गर्ने भन्ने कुरो पहिलो कुरो हो। दोस्रो कुरो भनेको मान्छेलाई कलकल्पित अनगर रूपमा आरोप लगाएर हुँदैन नि त, त्यसको प्रमाण हुनु पर्यो, त्यसको वास्तविकता हुनु पर्यो। अहिले काङ्ग्रेसले सत्ताबाट बाहिर निस्किएको कारणबाट उसलाई के गरौँ, कसो गरौँ, कता जाउँ भनेको कारणबाट मान्छेलाई आरोप लगाउने काम गरिरहेको छ। यसमा जुन काङ्ग्रेसले उठाएका ती कुराहरू, जुन काङ्ग्रेसले लगाएको आरोपहरू, यो मिथ्य छ। यस कारणबाट म के भन्न चाहन्छु भने आम श्रोता दाजुभाइ दिदीबहिनीलाई तपाईँको जुन एउटा सञ्चार यो माध्यमबाट यो अहिले उठाएको काङ्ग्रेसले उठाएको नारा यो सरकारबाट बाहिरिनु परेको यो निराशाको कुण्ठा बाहेक अरू केही
होइन, तपाईँहरूले जसरी अहिले गृहमन्त्रीलाई बचाउ गरिरहनु भएको छ, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछिँदाखेरि पनि तपाईँ किन गृहमन्त्रीमाथि छानबिन गर्न चाहनुहुन्न?
होइन। हामीले त संवाद र सहमतिमा अगाडि बढौँ भनेको छ नि। गृहमन्त्री दोषी कहाँ भयो त? दोषी त पुष्टि हुनु पर्यो नि त। पत्रिकामा लेखेको आधारमा, कसैले भाषण गरेको आधारमा मान्छेले छानबिन गर्दै जाने भने कति छानबिन हुन्छ?
त्यसो भए पत्रिकामा आएको कुरा आधिकारिक हुँदैन, पत्रिकामा आएको कुरा तपाईँ मान्नुहुन्न।
त्यस्तो भन्दा कति छानबिन हुन्छ नि। होइन, वास्तविक के हो तथ्य, त्यो आधार के त होइन? मान्छेलाई त्यसै त खुइलाउनु मिल्दैन, मिल्छ त? मिल्दैन नि। त्यस कारणबाट म के भन्न चाहन्छु भने अहिले काङ्ग्रेस खाली नै खोज्छ। ऊ हिजो सत्तामा हुँदा पनि विकास निर्माण केही गरेन, अहिलेको सरकारले विकास निर्माणको बाटो अगाडि बढायो, त्यस कारणबाट काङ्ग्रेस भयभीत भयो। अब यसले जनतामा फेरि आउने दिनमा जनताको काम गर्ने पार्टी यही हो, यो पार्टीले नै चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कारणबाट चाहिँ के देखिन्छ भने अब काङ्ग्रेस अहिले चाहिँ आत्तिएर अब हामी जनताबाट नाङ्ग्यौँ भन्ने मान्यता राखेर त्यस्तो चिज भएको जस्तो मलाई लाग्छ।
तर के गर्ने, काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले हिजो गम्भीर प्रश्न उठाइदिनु भएको छ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि। उहाँले भन्नुभएको छ गिरिबन्धु टी स्टेटबाट बच्न र रवि लामिछानेलाई बचाउनको लागि उहाँ लागिरहनु भएको छ।
होइन, त्यसमा पुष्टि हुने ठाउँ त्यो चाहिँ कानुनी कुरा गइसकेको कुरो, त्यो आरोप लाउनु भनेको चाहिँ अनगर कुरा हो। केही पनि तर्क नपाइसकेपछि अब के गरौँ कसो गरौँ भन्ने कुराकानी एउटा माध्यम बनाएको मात्रै, त्यसमा तुक छैन,
तुक छैन।
तुक छैन,
यदि प्रमाणित भयो भने
प्रमाणित हुने आधारै छैन नि। त्यो अदालत गइसकेपछि कहाँ
अदालतले भनिसक्यो संस्थागत भ्रष्टाचार भएको छ गिरिबन्धु टी स्टेटमा।
छैन, त्यो होइन। अब तपाईँलाई मेरो एउटा आग्रह के छ भने नि, तपाईँ त्यत्रो वरिष्ठ पत्रकारले पनि अन्दाजको भरमा त प्रश्न गर्न मिलेन नि, वास्तविकता के हो भनेर बुझेर गर्नु पर्यो नि त। नबुझिकन त्यसै गर्न त मिलेन नि मेरो त।
होइन, काङ्ग्रेसले त प्रमाणहरू ल्याइसक्यो त। शेरबहादुर देउबाले भनिरहनु भएको छ, गगन थापाले भनिरहनु भएको छ, विश्वप्रकाश शर्माले भनिरहनु भएको छ, पूर्णबहादुर खड्का भनिरहनुहुन्छ, रमेश लेखकले भनिरहनु भएको छ।
अनि होइन, एउटा होइन, एउटा नि सुन्न, कुनै पनि चिजको पुष्टि नहुने चिज अनि अनगर रूपमा कुप्रचार गर्ने काम काङ्ग्रेसको जुन उद्देश्य नै यही छ। पहिले जब सत्ताबाट बाहिर निस्किन्छ ऊ त्यही गर्छ, उसको कामै त्यही हो। त्यो काम भएको हुनाले उसले भन्यो होला। र म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि उसले गरेको यस्तो कुप्रचार, उसले गरेको भ्रमपूर्ण कुरामा हामी लाग्न हुँदैन।
त्यसमा अब छ नि तपाईँहरू बजेट ल्याउने तयारीमा हुनुहुन्छ। हिजो प्रतिपक्षको विरोधको बावजुद पनि नीति र कार्यक्रम पारित भयो। अब भोलि बजेट ल्याउन्छ, भोलि गणतन्त्र दिवस। सत्ता पक्षले प्रतिपक्षलाई पेलेरै भोलि बजेट ल्याउन सक्छ?
होइन, हामीले सहमति गरिराखौँ भनेको छौँ। बजेट आएन भने मुलुक चल्दैन। हिजो काङ्ग्रेसले को नेतृत्वमा अर्थतन्त्र समाप्त भएको, मुलुकलाई अर्थतन्त्रलाई हामी व्यवस्थित गर्छौँ, मुलुकको जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति बजेट ल्याउँछौँ भन्दाखेरि के अवरोध गर्नुपर्ने कुन जरुरी छ?
होइन, बजेटको लागि पनि त सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति हुनु पर्ला, सहमति भएन।
हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सयौँचोटि वार्ता छलफल गर्नुभएको छ। हाम्रो पार्टी अध्यक्षले पनि सयौँचोटि छलफल गर्ने। कांग्रेस खालि न्यु खोज्छ, कांग्रेस मुलुकलाई बन्धक बनाउन चाहन्छ, तर नेपाली जनता त्यो चाहँदैन। नेपाली जनता अहिलेको सरकारले विकास निर्माण सुरुवात गर्छ, त्यसमा नेपाली जनता यो सरकारको पक्षमा दृढ उभिएको देखिन्छ।
नेपाली जनता कहाँ छन्? जनताले तपाईँलाई साथ दिएका छन् कि छैनन्? जनता छन् कस्तो पीडामा छन्? जनताको समस्या समाधान गर्न तपाईँले पनि सक्नु भएको छैन। अब के गर्ने? जनताको नाम लिनुहुन्छ, जनतामाथि दमन गर्नुहुन्छ।
होइन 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 होइन, तपाईँलाई मेरो के आग्रह छ भने तपाईँ अलि राम्रो ढङ्गले मिहिन ढङ्गले बुझ्नु न। तपाईँ हिजोको तुलनामा आज कति तात्विक भिन्नता छ। तपाईँ सुशासनको कुरा गर्नुहोस् होइन, मान्छेको जुन एउटा कुरो चाहिँ अहिले चाहिँ जुन जल्दो बढ्दो समस्यालाई कसरी निराकरण गरेछ, विकास निर्माण तीव्र ढङ्गले सुरुवात भएको छ। हिजो चाहिँ के भनेदेखि पुँजीगत पैसा खर्चै नहुने स्थिति हामीले चाहिँ व्यापक रूपमा खर्च भएर छ। अहिले निर्माण व्यवसायी पनि खुसी भएको छ काम गरेको कारणमा। त्यसबाट म के तपाईँलाई निवेदन गर्न चाहन्छु भने अहिले काङ्ग्रेसले जनताको र राष्ट्रको पक्षमा कहिले काम नगर्ने, यो सरकारले काम गर्यो भनेर उसले बहनाबाजी गरेको।
होइन, समस्याको छ नि समाधान गर्नु पर्यो। अब देशमा हेर्नुहोस्, आर्थिक वृद्धि दरको कुरा गरेको सुन्नुहोस्, अहिले तपाईँले भनिरहनु भएको छ देशमा विकास भयो, कहाँ विकास भयो?
समाधान
100% लक्ष्य तपाईँले लिनुभएको थियो, करिब आधाभन्दा कम भयो विकास।
अनि क्रमिक रूपमा विकास हुन्छ।
खर्चको कुरा, विकासको कुरा, आर्थिक वृद्धि दर छ नि यति कम छ हाम्रो देशमा। अहिले कति छ?
तपाईँ सुन्नु,
2.87 छ।
तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु है।
लक्ष्यमा आधा पनि आर्थिक वृद्धि दर भएन।
तपाईँ सुन, तपाईँ यति मात्रै तपाईँलाई मेरो निवेदन छ। हिजोको तुलना र आजको तुलना तपाईँको त्यहीँ अफिस छ, तपाईँ मन्त्रालयको काम गतिविधि बुझ्नु न। तपाईँ खानेपानी मन्त्रालयमा जानु, सिँचाइमा जानु होइन, तपाईँ भौतिक पूर्वाधारमा जानु, अनि खेलकुदमा जानु, तपाईँ परराष्ट्रमा जानु, हिजोको तुलनामा कति गति काम प्रगति भयो भन्ने कुरो त घाम चाहिँ छर्लङ्गै छ त, देखिएको छ त। यो देखिएको कुरोलाई हामीले भएन भन्न त मिल्दैन।
खोइ मैले देखिनँ राजेन्द्र राईजी, म प्रत्येक दिन जान्छु ऋषि धमाला, हरेक तपाईँको गतिविधि हेरिरहेको छु।
ल त तपाईँलाई मेरो खानेपानी मन्त्रालयमा म आमन्त्रण गर्न चाहन्छु होइन। तपाईँ मेरो मन्त्रालयमा आउनुहोस्, आधी घन्टा कुराकानी गरौँ, छलफल गरौँ, त्यसबाट तपाईँ खुसी भएर जानुहोस् र यो सरकारले कामको गति अगाडि बढाउँछ भन्ने चाहिँ तपाईँलाई एउटा स्थिति सिर्जना हुन्छ।
अब चुरेमा छ नि समस्या आयो भनेर रित्तो बाल्टिनीसहित 5 दिनदेखि सडकमा छन्।
त्यो एउटा यस्तो हो, त्यसलाई हामी समाधान गर्ने पक्षमा जान्छौँ।
अब तपाईँ केही गर्न सक्नुहुन्न, पानी देऊ सरकार भनेर चाहिँ मधेसका जनता कराइराखेका छन्।
यहाँ सुन्नु सुन्नु सुन्नु, अब तपाईँ सुन्नु, त्यसको बारेमा पनि हामीले एउटा सही अब तराईतिरका समस्या के के छन्, पहाडतिरका समस्या, चुरेका समस्या के के छन्, हामीले एउटा चाहिँ कङ्क्रिटमा निर्णय गर्छौँ। त्यसलाई कार्यान्वयन गर्नु त समय लाग्छ नि त, त्यो त जादुको छडी होइन नि त, समय लाग्छ। समय लागेको कारणबाट चाहिँ हामीले काम गर्दैछौँ त, नयाँ सुरुवात गरेका छौँ हामी।
होइन, खोइ काम गरेको 5 दिनदेखि सडकमा छन् क्या, खाली खुट्टा हिँडेर आएका, तिनीहरूको खुट्टा फुटेको हेर्नुहुन्न तस्बिर।
अब त्यसलाई हामी समाधान गर्ने। म अहिले गाउँतिर सुन्नु,
समाधान गर्ने होइन, मन्त्री त सडकमा जानु पर्यो नि त, खानेपानी दिनु पर्यो, पिउने पानीको व्यवस्थापन गर्नु पर्यो।
यहाँ सुन्न, म अहिले चाहिँ जिल्लातिर भएको हुँदाखेरि म अहिले होइन, म त्यहाँ जान सकेको छुइनँ। म आज फर्केर उहाँहरूका समस्या के के छन्, समाधान कसरी गर्ने भन्ने मामलामा
पहिला जानुहोस् न, ती सडकमा बसेका महिलाहरूलाई भेट्नुहोस् न मन्ज्यू।
जान्छु, भेट्छु, म भेट्छु, गएर भेट्छु।
अनि तपाईँ सर्वहाराको मान्छे भन्नुहुन्छ, गरिबको मान्छे भन्नुहुन्छ, गरिबहरू सडकमा छन्, तपाईँलाई मतलबै छैन।
मतलब विशाल छ नि, त्यही मतलब भएर तपाईँले सोध्नु भएर मैले जवाफ दिएको त। मतलब नभएदेखि मलाई थाहा छैन म भनिहाल्थेँ नि। मैले पहिला पनि उहाँहरूसँग सल्लाह छलफल भएको छ। अब उहाँहरूका मागहरू छन्, त्यसलाई मागहरूलाई कसरी सम्बोधन गर्ने भनेर चाहिँ अगाडि बढिरहेको
होइन, 5 दिन भइसक्यो, वार्ता त सुरु गर्नुहोस्।
छु। वार्ता सुरु हुन्छ, अब वार्ता सुरु हुन्छ।
हिजो अस्तिबाट वार्ता सुरु गर्नुपर्छ। मान्छे सडकमा आइसकेपछि किन आइरहेछ, के कारण आइरहेछ?
अस्ति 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 एक चरण छलफल भएको थियो, छलफल गरेर हामी निकासा निकाल्छौँ, यसमा दुविधै भएन।
होइन, सरकार छ भन्ने कुरा जनताले थाहा पाउनु पर्यो, प्रत्याभूति दिनु पर्यो।
सरकार थाहा छ भने जनतालाई थाहा छैन किन छ नि? हरेक जनताले भनिरहेको छन्।
कहाँ छ सरकार खोज्नुपर्छ, बल्ती बालेर
त्यत्रो सिंहदरबार दरबारमा के मन्त्रालयहरू छ, किन बत्ती बाल्न पर्ने जरुरी छैन नि? जनताको घर दैलोमा गएर सरकारले काम गरिरहेको छ अहिले।
पिउने पानीको व्यवस्थापन गर्नु न, खानेपानी मान्छे।
त्यो बाटोमा गइसक्यो त, हामीले नीति बनायौँ। अब हरेक जनतालाई हरेक के अरे खानेपानीको स्वच्छ पानी खानेपानी ल्याउने वातावरण सिर्जना भइरहेछ, दात्री संस्थाहरू कुरा भइरहेछ, सरकारले कङ्क्रिट रूपमा बजेट ल्याउँदैछ।
त्यसो भए आज तपाईँले फेरि बजेटको कुरा गर्दाखेरि राम्रो बजेट आउँछ देशमा, जनताको लागि आउँछ, गरिबको लागि आउँछ।
गरिबको निम्ति र राष्ट्रको निम्ति जनताको निम्ति बजेट ल्याउने हो नि त। अरू भएको मान्छेहरूलाई, सुखी मान्छेहरूको पक्षमा नि गरिबको पक्षमा बजेट आउँछ
तर के गर्ने मन्जु, तपाईँलाई थाहा छ हिजो के भयो, महालेखा प्रतिवेदन आयो बाहिर, हेर्नुभयो राम्रोसँग?
होइन। अब त्यसको बारेमा त्यता नजाउँ न, त्यो कतिपय कुरा चाहिँ हामी त्यसलाई नै पक्रेर समातेर सबै चिज भएन भन्न मिल्दैन, किनभने धेरै कामहरू भएको छन्।
होइन, महालेखा परीक्षकको प्रतिवेदन पढ्नुभयो भनेर भनेको मैले।
सुन्न, म त गाउँतिर छु नि त, गाउँतिर भएको हुनाले मैले हेर्न पाएको छु।
सहकारी बेरुजु मात्रै 12 खर्ब पुग्यो यो वर्ष मात्रै, 95 अर्ब 60 करोड। मधेसमा धेरै अनियमितता भ्रष्टाचार, खोइ त कारबाही, खोइ त सुशासन।
होइन, अब त्यो त त्यसलाई चाहिँ हामी समाधान गर्ने पक्षमा गइरहेको छौँ त।
जानुस्, काम गर्नुहोस् र सञ्चारकर्मीलाई नथुन्नुहोस्, यति हो मेरो भनाइ।
सुन्न, मैले के भनेको छु भने सञ्चारकर्मी भन्ने चाहिँ सँगै मिलेर काम गर्ने हो। सञ्चारकर्मीलाई चाहिँ शिरमा राखेरै हामीले काम गरिरहेका छौँ, यसमा छान्ने कुरो त आउँदै आउँदैन।
तर कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई त तपाईँले हिरासतमा राख्नु भएको छ कैलाश
होइन, त्यो कानुनी कुरा हो, त्यो त तपाईँ नजान्नु नबिर्सनु। त्यो त उसले चाहिँ पत्रिकामा लेखो भनेर उसलाई पक्रेको हो त होइन। उसले पत्रिका धेरै बिकायो, उसको राम्रो भन्न गरेको होइन नि। उसले प्राविधिक कुरा के के मिस्टेक गर्यो, त्यो मिस्टेकको आधारमा चाहिँ गभर्मेन्टले उसको दायित्व पुरा गर्यो नि त।
कहिलेसम्म हिरासतमा राख्नुहुन्छ? अब
अब यसको बारेमा यकिन कसरी गर्न सक्छ? त्यो जसले उसलाई पुर्जी काट्यो उसले जान्ने चिज हो। हेर्नुहोस्,
गृहमन्त्रीले काट्नुभयो होला नि त।
गृहमन्त्रीले होइन, किन काट्छ? तपाईँलाई थाहा छैन नि त, तपाईँ थाहा पाइ मलाई सोध्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यति बाठो मान्छे कि हेर्नुहोस्, थाहा पाइ पनि कुरा सोध्नुहुन्छ होइन। ल तपाईँ ढुक्क आउनुहोस् होइन, जे समस्या छ त्यसलाई समाधान गर्ने पक्षमा हामी दृढ ढङ्गले उभिएका छौँ र तपाईँ सम्पूर्ण सञ्चारकर्मीको सहयोग र साथमा हामी अगाडि बढेछौँ।
हजुर मान्छु, मन्जु राम्रो काम गर्नुहोस्, मेरो समर्थन छ तपाईँलाई। Thank you so much.